नमस्ते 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 मेरा अग्रजहरू, सबै सामाजिक अभियन्ताहरू सबैलाई यो इमर्जेन्सी लाइभमा यो नमस्कार टक्राउन चाहन्छु। विशेष गरी हिजो जो एउटा पीडादायक घटना घट्यो पश्चिम नेपालमा कञ्चनपुर कैलालीमा, जुन दुःखद घटना घटेर आज केही व्यक्तित्वहरूको निधन भइसकेको छ, कैयौँ घाइते भएका छन्, कैयौँको घरबार बिग्रिएको छ। यस्तो परिस्थितिमा यो मन यत्तिकै बस्न मानेन र तुरुन्त कैलाली कञ्चनपुरको यात्रा तय गरेको छु। लाग्छ सामाजिक अभियान चलाएर समाजलाई सन्देश प्रवाह गर्ने जुन यात्रा, जुन मिसनबाट हामी अघि बढ्यौँ, विगत लामो समयदेखि सामाजिक अभियानमा केन्द्रित छु। कहीँ दुःख पर्दाखेरि यत्तिकै बस्न मन लाग्दैन र इमर्जेन्सी यो यात्रा तय गरेँ। लाग्छ विभिन्न क्षेत्रका कार्यक्रमहरूलाई स्थगित गरेर अहिले यात्रा कञ्चनपुरको तय हुँदैछ। केही समयपछि म कञ्चनपुर निस्किने तयारीमा छु र धेरै टाढा छ। चितवनबाट कञ्चनपुर पुग्ने यात्रा भनेको करिब 15-16 घन्टाभन्दा बेसी लाग्छ। लाग्छ भोलि बिहानसम्ममा म कञ्चनपुर पुग्नेछु र तपाईँहरू सबैको साथ मिलोस्। सामाजिक अभियान चलाएर समाजलाई रूपान्तरण गर्ने यात्रामा तपाईँहरू सबै जोडिदिनुहोस्। यो हौसला, यो साथ सधैँ पाउन सकौँ। यो हौसला, यो साथबाट सधैँ समाज रूपान्तरण गर्न सकौँ। समाजलाई सन्देश प्रवाह गरेर साँच्चीकै एउटा सबल नेपाल निर्माण गर्ने, सबल सुन्दर समाज निर्माण गर्ने जुन मिसनमा केन्द्रित भएर विगत लामो समयदेखि सामाजिक अभियानमा छु, तपाईँहरूले मलाई निकै साथ, सहयोग, हौसला दिनुभएको छ। आफ्नै भाइ सम्झेर, आफ्नै छोरा सम्झेर, आफ्नै साथी सम्झेर जुन एउटा उत्साह, जुन उमङ्ग थपिदिनु भयो, यही उत्साह, यही उमङ्गले गर्दा अहिले मेरो यात्रा कञ्चनपुरको हुँदैछ। लाग्छ समाजमा हामी विकास, नयाँ नेपालको निर्माणको कुरा गर्छौँ, तर आज एउटा पीडामा रहेका बस्तीका माझमा हामी पुग्नुपर्छ। पीडामा रहेका एउटा बस्तीका माझमा पुगेर उनीहरूसँग दुःखमा सँगै रहन सक्यौँ भने मात्रै वास्तविक नागरिकका रूपमा हामी उभिन सक्छौँ। वास्तविक नागरिकका रूपमा समाजले, नेपाली समाजले, विश्व समाजले हामीलाई निहाल्न सक्छ। बाराको घटनामा पनि जब राति घटना, त्यस्तो दुःखद घटना घट्यो, भोलि बिहानै सबेरै पुगेर मिलन थापा दाईको सहयोग लिएर त्यहाँ हस्तान्तरण गरेको थिएँ र मिलन थापा दाईलाई सम्मान व्यक्त गर्न चाहेँ, जो बाराको एउटा पीडामा सबैभन्दा पहिला सहयोग गरेर एउटा मानवीय कार्यमा जुट्नु भएको थियो। मिलन थापा दाईप्रति सम्मान व्यक्त गर्दै यो इमर्जेन्सी यात्रा हो, कोही सहयोग गर्न चाहनुहुन्छ, केही अवस्था रहेछ भने म त्यहाँ बुझ्दैछु। त्यो अवस्था बुझिसकेपछि तपाईँहरूसँग कन्ट्याक्ट गर्नेछु। तपाईँहरूले थप यो बुझ्नका लागि मसँग म्यासेज गर्नुहोला, मसँग कमेन्टमा, तपाईँहरूले कमेन्टमा जोडिनुहोला। निकै धेरै कमेन्टहरू आएका छन्, निकै बौद्धिक व्यक्तित्वहरूले विभिन्न क्षेत्रबाट हेर्दै हुनुहुन्छ। तपाईँहरू सबैले यो भिडियोलाई सेयर गरिदिनुहोस्। म अर्जुन भूषाल कञ्चनपुरको यात्रा तय गर्दैछु। लाग्छ तपाईँहरू सबैले साथ दिनुहोस्, माया दिनुहोस्, हौसला दिनुहोस्। समाजमा कहीँ दुःख पर्यो, कहीँ गाह्रो पर्यो, कहीँ अप्ठ्यारो पर्यो भने यो अनुहार यत्तिकै बस्दैन। म कहीँ ठुलो ठुलो हेरेर बस्न सक्दिनँ। म त्यो पीडित बस्तीसम्म पुग्छु, पुग्छु, पुग्छु। र अब कैलाली, कञ्चनपुर जहाँ जहाँ दुःख परेको छ त्यहाँसम्म पुगेर उहाँहरूसँग यो दुःखमा सँगै रहेर आउने प्रतिज्ञा गरेको छु। लाग्छ तपाईँहरू कोही सहयोग गर्ने एउटा इच्छा चाहना हुनसक्छ, को मार्फत सहयोग पठाउने भन्ने चाहना पनि हुनसक्छ। त्यस्तो केही छ भने तपाईँहरूले प्लिज म्यासेज गर्नुहोला। तपाईँहरू सबैको म्यासेजलाई मैले लिनेछु, हेर्नेछु र प्लिज यो इमर्जेन्सी यात्रा तय गरेको छु। ईशा दिदी, तपाईँलाई सम्मान छ। अघि मात्र तपाईँले स्ट्याटस लेखेर सहयोगको घोषणा गरिसक्नु भएको छ। महान आत्मा छ तपाईँको, महान मन छ तपाईँको। यो मनले साँच्चीकै समाजमा एउटा गर्विलो यात्रा तय गरेको छ। ईशा दिदी, तपाईँ महानको पात्र हुनुहुन्छ, एउटा असल पात्र हुनुहुन्छ। तपाईँलाई मेरो सम्मान छ, स्यालुट छ। ईशा दिदी, तपाईँ एउटा सामाजिक अभियानको रियल हिरो हो। मैले वास्तवमा तपाईँका बारेमा कैयौँचोटि भन्ने गर्छु, समाजमा यस्ता नारीहरू जन्मिएका छन् जुन नारीहरू आज दुःख पर्दा होस् या सुखमा यति चाँडै जुर्मुराउँछन्। यस्ता महान व्यक्तित्व हामीले पाएका छौँ। ईशा दिदीलाई नमन छ, नमन छ। म जाँदैछु र विशेष गरी कञ्चनपुरतिर, कैलालीतिरका साथीहरूलाई यो म्यासेज थाहा दिनका लागि पनि तपाईँहरूले सेयर गरिदिनु होला। कोही तपाईँहरूले चिन्नु भएको कोही हुनुहुन्छ भने प्लिज मसँग कन्ट्याक्ट गराइदिनु होला। म उहाँहरूसँग सबै वस्तुस्थिति बुझ्नेछु। अहिले इमर्जेन्सी यात्रा तय गरेको छु, सबै कुरा मलाई थाहा पनि छैन र अब त्यहाँ गइसकेपछि सबै वास्तविक कुरा मैले बुझ्नेछु। त्यो बुझिसकेपछि तपाईँहरू सबैलाई जानकारी गराउनेछु र ईशा दिदीको यो महान कार्य लगायत सबै सामाजिक अभियन्ताहरूको महान कार्यलाई मेरो सालुट छ, सम्मान छ, सत्कार छ। सामाजिक अभियानको यात्रालाई अझ सफल बनाऊ। धेरैले हेर्दै हुनुहुन्छ, पोखराबाट दिदीले हजुरको खातामा 50,000 पठाउनुहुन्छ, चाँडो जानुहोस् भाइ भन्नुभएको छ। नमन गरेँ दिदी, 50,000 रुपियाँ ईशा दिदीबाट जो कैलाली कञ्चनपुरको घटनाका लागि आइपुगेको छ। दिदीलाई एकचोटि सबैले यो कमेन्टमा सम्मान व्यक्त गरिदिनुहोस्। दिदीको मन साँच्चीकै ठुलो छ। 3 करोड नेपालीले पुज्नुपर्ने मन छ दिदी तपाईँको। लाग्छ तपाईँ रियल भगवान हो। 50,000 रुपियाँ अहिले उहाँले पठाउँदै हुनुहुन्छ, उहाँलाई नमन छ। त्यसरी कोही सहयोग गर्न चाहनुहुन्छ, यो पीडामा सहयोग गर्न चाहनुहुन्छ भने सम्झिनुहोला, तपाईँहरूको एक एक रुपियाँ त्यो पीडित बस्तीसम्म पुऱ्याएर लाग्छ ती पीडित आँखाबाट बगेका ती आँसुहरू पुस्नेछु र तपाईँहरूसँग सधैँ सँगै रहनेछु। एउटा कमिटमेन्ट गरेको छु। धेरैले हेर्दै हुनुहुन्छ, पर्दैन सम्मान भन्नुभएको छ। त्यो त हो दिदी, मनबाट सहयोग गर्ने कुरालाई हामी सम्मान खोज्दैनौँ, तैपनि एउटा यो मन अनि यो आत्माबाट सम्मान तपाईँलाई दिन मात्रै खोजेको हुँ। लाग्छ तपाईँले कैयौँ दुखीलाई सहयोग गर्नुभयो, कैयौँ दुःख पाएका हरेक नागरिकका बगेका आँसु पुस्नु भएको छ। तपाईँ सम्मानको पात्र हुनुहुन्छ। प्लिज तपाईँहरूले यो म्यासेजलाई अत्यधिक मात्रामा अझ नेपाली मनमा धेरैभन्दा धेरै नेपाली मनमा आज पुर्याइदिनुहोस् र विशेष गरी कञ्चनपुर, कैलाली, महेन्द्रनगर, धनगढीतिर, अत्तरियातिर साइडतिर रहने सबै साथीहरू माझ पुर्याउन पनि तपाईँहरूले यो सेयर गरिदिनु होला र उहाँहरूलाई भनिदिनुहोस् अर्जुन भुसाल आउँदैछ र त्यहाँको वस्तुस्थिति के छ सबै मलाई बताइदिन म अनुरोध गर्छु। मैले सबै कुरा बुझ्न पाएको छैन, सबै डिटेल लिन पाएको छैन। हामी त्यहाँ सबैभन्दा पहिला पुग्न चाहन्छौँ। चितवनबाट यात्रा तय गर्ने कुरा हो। चितवनबाट न एयरपोर्टको सुविधा, अब प्लेनको सुविधा पनि छैन, डाइरेक्ट कञ्चनपुर धनगढीको छैन, काठमाडौँ गएर मात्रै जानुपर्छ। आज अब गाडीको यात्रा गर्दै गर्दा करिब 14-15 घन्टाको यात्रापछि मात्रै म कञ्चनपुर पुग्नेछु। यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहेँ। र यो यात्रा सामाजिक अभियानको यात्रा सधैँ गौरवशील बन्नेछ, सधैँ उदाहरणीय बन्नेछ र यो देशमा केही गर्ने अठोट चाहना छ, त्यो चाहना अवश्य पुरा गर्नेछु। समाजले अनि राष्ट्रले खोजेको एउटा गरिबिलो अभियानलाई सम्पन्न गर्नेछु। कैयौँ अभियान सम्पन्न गर्दै गर्दा बाह्रदेखि लिएर हरेक बस्तीहरूमा परेका दुःखहरूमा पहिला पुग्दै गर्दा यो कञ्चनपुरको पीडामा पनि हेरेर बस्न मन लागेन र एक्कासी कञ्चनपुरको यात्रा तय गरेँ। लाग्छ यो यात्रा साँच्चीकै केही नै हुनेछ। म एउटा सामाजिक अभियान चलाउने युवा यस्तो दुःखमा पुग्नुपर्छ भन्ने सोचेँ र निकै लामो यात्रा तय गरेको छु। 16-17 घन्टाभन्दा बढी लाग्ने यात्रा अब तय गरेको छु। यो यात्रामा सधैँ साथ दिनुहोस्, भगवान्लाई आशीर्वाद दिनुहोस्, मलाई धेरै ऊर्जा दिनुहोस्, मलाई आशीर्वादका सबै शुभेच्छा प्रकट गरिदिनुहोस्। तपाईँहरूको कमेन्ट, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको सेयरले मलाई धेरै ऊर्जा मिल्नेछ, मलाई सामाजिक अभियानमा अझ केही गर्ने ऊर्जा मिल्नेछ। र तपाईँहरूले धेरैले हेर्दै हुनुहुन्छ कति लामो यात्रा हुँदो रहेछ भाइ भन्नुभएको छ। पक्कै पनि दिदी, चितवनबाट एयरपोर्टको सुविधा छैन। काठमाडौँबाट भएको भए नेपालगञ्ज वा धनगढीसम्म एयरपोर्टको सुविधा छ, तर यतापट्टि सम्भव छैन। त्यस कारण म चाहिँ चितवन नारायणगढबाट गाडी चढ्नुपर्ने हुन्छ। त्यो सँगसँगै धेरै निकै लामो यात्रा छ दिदी। यो यात्रा लाग्छ नि बेलुका हिँड्यो भने भोलि 10-11 बजे पुग्ने यात्रा हो। त्यस्तो निकै टाढा छ, तर यो मनले टाढा मानेको छैन। कसैलाई सहयोग गर्न पाउनु, कसैलाई सहयोग गर्न जानु, कसैका दुःखमा परेका नागरिकका आँखाबाट आँसु पुस्न पाउनु नै जीवनका लागि ठुलो कुरा हो। मर्न बरु तयार छु, तर हजारौँ नागरिकका बगेका आँसु पुसेर समाज रूपान्तरणको यात्रामा, यो समाजलाई सेवा दिने यात्रामा, यो समाजलाई सुन्दर बनाउने यात्रामा मेरा पाइला हिजो पनि अघि बढे, आज पनि अघि बढे र भोलि पनि अघि बढ्नेछन्। र तपाईँहरूले कमेन्टमा धेरै शुभयात्रा दिनुभएको छ, सम्झिनु भएको छ, माया दिनुभएको छ, हौसला दिनुभएको छ। यो हौसला, यो साथ, यो माया, यो विश्वासलाई शिरोधारी गरेको छु। 3 करोड नेपालीहरू भन्दै हुनुहुन्छ, सबैको आशीर्वाद यसरी नै मिलोस्। हेर्दै हुनुहुन्छ धेरै सामाजिक अभियन्ताहरूले हेर्दै हुनुहुन्छ। प्लिज सामाजिक अभियन्ता, अग्रज बौद्धिक व्यक्तित्वहरू सबैले यसलाई सेयर गरिदिनुहोस् है। तपाईँहरूले आफ्नो साथीहरूलाई भनिदिनुहोस् र त्यहाँको विशेष गरी मलाई कैलाली कञ्चनपुरतिरका साथीहरूसँग कनेक्ट गराइदिनु होला। तपाईँले धनगढी अत्तरिया साइडतिर, धनगढी अनि कञ्चनपुर पुनर्वास साइडतिरका सबै साथीहरूसँग जोइन गराइदिनु होला। मेरा केही साथीहरू हुनुहुन्थ्यो तर उहाँहरूको पनि सम्पर्क हुन सकिराखेको छैन। केले हो, नेटवर्कले समस्याले गर्दा हो या मोबाइल स्विच अफ भनिराखेको छ, त्यसले पनि मैले त्यहाँका साथीहरूसँग मेरो कन्ट्याक्ट हुन सकेको छैन। त्यस कारण यो यात्रा तय भयो। यस यात्रामा साथ सहयोग गर्न खोज्ने सबैले म्यासेज कमेन्ट गर्दै गर्नुहोस् र विशेष गरी मलाई म्यासेज गर्नुहोला र कोही नयाँ साथीहरू हुनुहुन्छ भने सबै मेरो सामाजिक सञ्जाल फेसबुकमा जोडिन आह्वान गर्दै अब भने म अर्जुन भुसाल कञ्चनपुरको यात्रामा छु र यही तपाईँहरूलाई जानकारी गराएँ। तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्। समाज रूपान्तरण सामाजिक अभियानलाई सफल बनाउने यात्रा सधैँ दृढ सङ्कल्पका साथ अघि बढ्न सकोस्। यो तपाईँहरू सबैप्रति नमन छ, उच्च सम्मान छ, स्यालुट छ। धेरैले हेर्दै हुनुहुन्छ यात्रा सहज र शुभ रहोस् भाइ भन्नुभएको छ। नमस्ते नमस्ते दादा, नमस्ते है। तपाईँहरू सबैलाई धन्यवाद छ। साह्रै दुःख भाइ भन्नुभएको छ, गाह्रो छ दिदी, एउटा पीडामा हामी पुग्नुपर्छ पक्कै पनि। लोकेन्द्र सरले लेख्नुभएको छ गाडीमा 16 घन्टा लाग्छ भन्नुभएको छ। पक्कै पनि सर 16 घन्टा नै लाग्छ। अति उत्तम भन्नुभएको छ। गुड जब ब्रदर लेख्दै हुनुहुन्छ, धेरै राम्रो काम अर्जुन भुसालजी भन्नुभएको छ। धन्यवाद सर। सर हजुर यात्रा सफल होस्, सेवा नै सेवा भनेर ठुलो धर्म अरू केही छैन भन्नुभएको छ। सहयोग गर्न चाहेमा अर्जुन भाइलाई सम्पर्क गर्नुहोस् भन्नुभएको छ। ईशा दिदीलाई मैले नमन गरेँ र सबै सबै छ। शुभयात्रा अर्जुन सर लेख्नु भएको छ। शुभयात्रा दुईजना भाइहरू म हजुरलाई सम्पर्क गराउँछु भाइ भन्नुभएको छ। पक्कै पनि हुन्छ दिदी, कन्ट्याक्ट गराइदिनु होला, म तपाईँहरू उहाँहरूसँग कन्ट्याक्टमा रहनेछु। मेरो नम्बर तपाईँहरूलाई जानकारी रहोस्, 985505454341, 9855054341 मेरो नम्बर रहेको छ। धेरैले लेख्नु भएको छ र यो सम्मान यो मायालाई मैले कदर गर्दै गर्दा तपाईँहरूसँग बाँकी अपडेट म उहीँ पुगेपछि गराउनेछु र तपाईँहरू सबैलाई सम्मान व्यक्त गर्दै भोलि बिहान मात्रै म कञ्चनपुर पुग्नेछु। अब यात्रा तय गरे पनि भोलि बिहान नै हो मेरो यात्रा उहाँ पुग्ने। त्यसकारण यो पीडा, त्यहाँको वास्तविक स्थिति, वास्तविक वस्तुस्थिति भोलि तपाईँहरूकोमा सम्प्रेषण गर्ने जानकारी गराउँदै यो बसाइबाट छुट्टिएँ। नमस्ते, तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्। नमस्ते, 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 नमस्ते।